नमस्ते एभ्रिवान, हेलो गाइस। म चाहिँ यता बेड मिलाउँदै, काका चाहिँ यता ब्लग बनाउँदै।
ल मेरो भतिज आज बेड मिलाउँदैछ होइन। हामी आज पनि कुखुरा खोरभित्रै छौँ,
फेरि म पनि आफ्नो अल्छी पारामा बेड मिलाउँछु नि।
कुखुरा खोरभित्रै छौँ हामी पनि होइन। मेरो भतिजले पुरा लडीबडी गर्दै बेड मिलाउँदैछ। हामी खोरभित्रै सुत्नेवाला छौँ। हामी आज पनि खोरभित्रै सुत्नेवाला छौँ। सो गाइज होइन, अब भोलि चाहिँ लगभग हाम्रो भतिज
गाइस, हाम्रो त्यहाँ हावाहुरी पनि आउन आँटेको छ यता। हावाहुरी बेलुका आयो भने त हाम्रो तनाव हुन्छ नि त्यहाँ त।
सो that's why हामी चाहिँ किन यहाँ सुत्न आँटेको भन्दाखेरि कुखुरा हेर्दै सुत्ने आँटेको। सो अब भोलि चाहिँ लगभग लगभग भतिज काठमाडौँतिर जाने कुरो छ होइन। तर के छ भतिज, ठिक छैन है
ठिक छैन यार, भोलि जानुपर्छ।
जानु? तिमीलाई मन छैन
अब 2 वर्षपछि यतै बस्ने त्यो पनि।
हो? तिमीलाई यतै बस्नु मन लाग्छ? यो उठाउ न, यो उठाउ, यो उठाउ त, म बनाउँछु।
यस।
यो दुइटै उठाउ त, तिमी उठाएर उभ त।
अरे बाबु
जुरुकै उठ्दा पनि केही हुँदैन हो। हो मैले यस्तो खालको जोगाड ल्याएको छु। अब म के गर्छु भन्दाखेरि नि भतिज,
पार्ने।
यस्तो सिरानी राख्छु होइन, यस्तो सिरानी राख्छु। अनि यो भुइँ छ नि, यो बडालले म लिएर आउँछु ल। जस्ट वेट, उभिराख ल, जस्ट अ मिनट है, ओके जस्ट अ मिनट।
अरे बाबु, ओ मान्छे, ओ मान्छे, काका गर्नु भयो जुगाडु लगाउनु अलिकति
हुँदैन हो है, त्यो जुगाडोले काम दिँदैन नि,
यस्तो गर्नु भयो मलाई।
गर्मी हुँदैन नि।
5 रुपियाँमा कतिवटा चिज लगाउँछ गाइस। एउटा सिन्टो फुट ल्याएर कुल हुनु मन लाग्यो। ह्याप्पी डेन पनि
ल काका भतिज अब यहाँ सुत्न लागेको होइन। यति छ सुत्ने ठाउँ, यति छ। भतिजलाई एउटा छुट्टै ओढ्ने, मलाई एउटा छुट्टै ओढ्ने। यस्तो हामी धनी छौँ होइन।
पैसा
आमा पैसा पनि छ हाम्रो भतिजसँग। ओह यति धनी हो कि हामी, आमा इस पैसा पनि गोजीमै लाउँछ। ल गोजी त छ तिम्रो। ल अब सुत्यो। सो भतिज के भन्छौ, के भन्नु छ गाउँ?
बाई बाई, म सुत्न आँटेको।
तिमीलाई गाउँमा रमाइलो कि सहरमा रमाइलो?
गाउँमा माछा मार्नु पाउँछ, स्कुल गर्नु पनि पाउँछ, सबै गर्नु पाउँछ।
गाउँमै ठिक छ, गाउँमै होइन, खेल्न पनि पायो होइन, काम पनि फार्मिङ पनि हुन्छ होइन।
अनि त्यसपछि फार्मिङ पनि गर्यो, बढी पनि बोल्छ,
अनि चट्ट यसरी कुखुराहरूसँग सुत्न पनि पाइयो होइन, यसरी रिल्याक्स बाहिर बाहिर रिल्याक्स तरिकाले बस्न पाइयो होइन।
कुखुरासँग बोल्नु पनि पाइयो।
उहाँ त कोठाभित्र घुम्से घुम्सेको होइन।
हामी यतै बसेको भए अनि कुखुराहरू यत्तिकै छोडिदिएको भए कुखुरा यतै माथि हुन्थ्यो हाम्रो ठ्याक्क
ल मेरो भतिजा भोलि जाँदैछ।
उडी उडी आउँछ नि।
हामी अब अहिले चाहिँ
हजुर
now
सुत्नु।
ल फाइनली अब भतिज र काका र भतिज अब सुत्न लागेको होइन। यो कुखुरा खोरभित्र सुतिरहेको छौँ। त्यसको लागि जुगाड यहाँ मच्छड आउँछ भनेर टक्कसँगले झुल लगाएको होइन, झुल यसरी लगाएको छौँ। फ्यान पनि ऊ माथि यसरी जुगाड गरेको छौँ, ऊ माथि फिर फिर घुम्दैछ होइन माथिबाट।
फेरि एउटा कुरा सुन्नु,
यो अस्थायी हो, फेरि मैले ल्याएर यसरी झुन्डाएको।
खोलिदिनु त एकचोटि।
You
ल म एउटा कुरा भन्न चाहन्छु, यो झुलको एउटा खासियत यता हेर्नु, यस्तो राम्रो छ है झुल, क्या खतरनाक, वाउ।
okay.
ओए होए होए, ओए हो हो, त्यहाँबाट चाहिँ एउटा पुरै के भन्छ
इधर में हमारा ढोक आया इधर जनवार पस्छ।
मै जानु सक्छु। अनि यता पनि छ, अनि त्यहाँ
यो मैले यसो गरेर हात मिलाउने हो क्या,
माथि,
अनि त्यहाँ माथिबाट यसरी उयो गर्ने।
अनि यता चाहिँ मेरो खुट्टा राख्ने।
यहाँ चाहिँ कहिले कहिले म हातलाई हावा खुवाउनु पर्छ क्या यहाँबाट यसरी
अनि त्यसपछि गाइस त्यहाँ चाहिँ जुगाडु लगाएको थियो अघि नै, चाहिँ फ्यान सुरु भवन्दर जसको मेरो सुरु घुमिआएको थियो। अनि त्यसपछि त्यो टिनमा हालेको थियो होइन हामीले, म चाहिँ चिसो र मर्न आँटेको थिएँ, काका चाहिँ टोइलेट जानु भएको थियो। अनि त्यसपछि त्यहाँ चल्लेहरू चाहिँ मस्त तातोमा।
घुमाउनु।
गाइस म नचुप्राई सबैजना बाई बाई।
ल भतिजा बाई, काका पनि बाई।
अरे बाफ्रे, मेरो मुख सफा तरिकाले जाँदैन, सिधा उताबाट हान्यो भने मात्रै जान्छ।
सो फाइनली गाइस हामी सबै फ्यामिलीले चाहिँ खाना खाइसकेको छ। खाना सबैले खाइसकेको पनि 10 मिनट भइसक्यो भतिजले चाहिँ सँगै बसेको खाएको, 10 मिनट भइसक्यो अझै खाएको खाएकै छ। खै भुँडी देखाउ त।
थुक्काको छ दिदी।
सबले खाना खाइसक्यो। ल 10 मिनट भइसक्यो पर्खेको मैले भतिजलाई, मैले खाना खाइसकेर म चट्ट हात पनि सुकिसकेको छ हाम्रो हातहरू होइन,
छैन छैन गाई छैन।
सही सुकिसकेको छ। ल
ए तपाईँले चम्चीले खानु
सुकिसकेको छ। हेर्नु मेरो भतिजले दिएको रहेछ। आज के को सब्जी भतिज?
कुखुराको
कुखुराकै हो। ठिक छ सब्जी, दामी छ। सो खासमा चाहिँ आज हाम्रो भाउजू र भतिज आज काठमाडौँ जानुपर्ने थियो, तर यस्तो चैत वैशाखको तपाईँको आज 13 गतेको दिन हेर्नुहोस्, बाहिरको वेदरमा देखाइन्छु तपाईँहरूलाई।
बाहिर देखाउनुहुन्छ।
यस्तो छ वैशाखको 13 गतेको मौसम। ल हेर्नुहोस् त,
अनि ठुलो गाडीमा जानु अरे
बाफ्रे। ल हेर्नुहोस्, पानी परेर आकाश कालो मैलो भएर आएको छ, यहाँबाट देखाउनै सकिने स्थिति छैन हो।
भरे बेलुकाको छैन रहेछ।
सो त्यस्तो छ होइन। सो त्यो भइसकेपछि के छ भन्दाखेरि अहिले के भइरहेछ मलाई थाहै छैन क्या।
सो गाइस, पानी परेको बेला चाहिँ कुखुराको मासु खानु नबिर्सनुहोस् होला।
अस्ति
के गर्नुपर्ने हो एकछिन यहाँ पानी परेर खाना
टिप्स दिएको ल यस्तो भइरहेछ होइन। सो अब पानी परेन भने हुस्सु लाग्छ, हुस्सु लागेन भने यसरी पानी पर्छ। वैशाखको महिनामा खोइ के भइरहेछ क्या यो, म अचम्म परिरहेको छु क्या, यति धेरै परिवर्तन भएको छ कि यो वेदर। आम्मामामा हेर्नुहोस् त ल, पानी
गाइस, तपाईँहरूलाई एउटा कुरा भन्छु, जसले पनि अनसब्सक्राइब गरेको छ त्यो अहिलेको अहिले सब्सक्राइब गर्नु पर्यो।
हो। मेरो भतिजको रिक्वेस्ट हो, तपाईँहरू आउने सब्सक्राइब गर्ने, फेरि एक दुई दिन यसो हेरेर फेरि अनसब्सक्राइब गर्ने, के भारी पर्छ कि होइन? सब्सक्राइब गर्दाखेरि मोबाइललाई भारी पर्छ?
हामी
पर्दैन नि त।
जब नोटिफिकेसन मात्रै आउँछ।
जस्ट अनि भिडियो आउँछ हेर्न मन लाग्यो भने हेरिदिने, होइन भने इग्नोर गरिदिने, स्क्रोल गरिदिने, जस्ट सक्यो होइन। सो अहिले चाहिँ बिहानको कहाँबाट देखाउने, यहाँबाट। यो चाहिँ हाम्रो नयाँ झुलको यहाँबाट चाहिँ मोबाइल झिलिक झिलिक गर्दैछ। यो चाहिँ मोबाइल यसो गर्ने खालको स्ट्यान्ड ठाउँ हो त। आज चाहिँ मेरो भतिज खासमा काठमाडौँ जानुपर्ने, त्यो पानी बाहिरको वेदर हेर्नुहोस्, बब्बाल पानी परिरहेछ। द्याट्स चाहिँ भतिज चाहिँ काठमाडौँ जानु नपाउने भयो, त्यसमा साह्रै खुसी भइरहेको छ। खुसी छ कि दुःखी छ हौ?
अल्ट्रा खुसी।
अल्ट्रा औ प्रो खुसी होला हो, खुसीको प्रो।
अल्ट्रा।
हेर्नु त ल, अल्ट्रावाला खुसी लागिरहेछ।
अनि फेरि गाई यता चाहिँ त्यो
ल झुलमाथि यस्तो, यो झुल किनेको मैले लगभग लगभग 2 हप्ता भएको छैन होला, भतिजले लात्ताले हानेर सबै दुलो पारिदियो यार,
एक पनि नेपालको हुन्छ नि त हाम्रो।
सब बर्बाद छ। यहाँबाट झ्याल छ यहाँ हो, यो झुलको हेर्नु, यहाँबाट सर्ट यसो गरेर छिरेर यसरी यसरी हात लाउने, हात लाउने।
अनि हाम्रो कुखुरा खोर पनि हेर्नु सक्छ होला एकछिनमा।
सो हामी चाहिँ अहिले पानी बब्बाल परेको छ, पानी परेको उपलक्ष्यमा चट्ट कुखुरा सुखुरा काट्यो, कुखुरा खाएर कुखुराको मासुसँग खाएर फेरि आएर सुत्यो कोटो।
अनि त्यहाँ पनि कुखुरा छ,
त्यहाँ पनि कुखुरा छ, हामी कुखुरै कुखुरा, कुखुरा पाल्ने हो, कुखुरा खाने हो होइन।
अनि बुङ्गुर पनि खाने हो।
बुङ्गुर पनि पालेको छ, बुङ्गुर पनि खाने हो, ल्याम्मा ल्याम्मै सुत्दिने हो।
त्यहाँ ठ्याक्क मेरो मुखमा बुङ्गुर छ। हेर्नु त गाइस,
ए माथि पनि बुङ्गुर रहेछ, यताको प्लेटमा कुखुरा, यताको प्लेटमा बुङ्गुर।
बुङ्गुर।
सो भतिजको साइड बुङ्गुर, काकाको साइड कुखुरा।
अनि त्यसरी ठ्याक्क मेरो अर्को माथि चाहिँ के भन्छ कुखुरा,
ओ चुज गरेर पो रहेछ त भतिजको त, बुङ्गुर पनि साथमा, कुखुरा पनि साथमा।
माथिको पुरा।
त्यो पानी अहिले दर्किरहेको छ, यसो देख्न सक्नुहुन्छ कि यस्तो बबाल पानी आइरहेछ।
गाइस, त्यहाँ चाहिँ एउटा पोखरी बनिसक्यो, हेर्नु सक्नुहुन्छ। त्यहाँ चाहिँ यता खोइ,
पानी यस्तो एकैछिनमा पानी यस्तो आइरहेछ, त्यसैले गर्दा अहिले हामी कुखुरा खोरभित्रै ल्याम्मै सुतिरहेको छौँ ल गाई।
अनि त्यहाँ चाहिँ हेर्नु पोखरी बनिसक्यो।
अनि
गाइस, तपाईँले हेर्न सक्नुहुन्छ आज यता काकाको नाक हेर्न सक्नुहुन्छ। काका चाहिँ मस्त, त्यहाँ चाहिँ चलाएर मस्त खानु ओरो सो गाइस, हेर्नु सक्नुहुन्छ काकाको आँखा चाहिँ यति मजा। अरे काका दिँदै हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ काका। काकाको नाक त पुरै कालो रहेछ दारीसँग। जङ्गल। म चाहिँ सुत्न आँटेको छु। काका चाहिँ त्यहाँ हाँस्नु हुँदैछ, हाँस्नु हुँदैछ, हाँस्नु हुँदैछ। अरे काकाको नाक चाहिँ कति कालो हौ। है काका, है काका। सो गाइस, हामी चाहिँ अब होइन त्यहाँ काकाको
पहिले तिम्रो साथ रोए दिन रात, तिम्रो यादमा रोए कति।
सो गाइस, अब चाहिँ पानी पर्नु पनि भइसक्यो। अनि काका चाहिँ अहिलेसम्म सुतिरहेको छ। अब काकाको पनि यस्तै पारा छ अनि मेरो पनि यस्तै पारा छ। म चाहिँ अब उठ्न आँटेको, काका चाहिँ सुत्नुहुन्छ। हेलो गाइस, म चाहिँ तपाईँको प्यारो सबै भन्नुहुन्छ नि, मेरो चाहिँ काका पर्छ है। अनि म चाहिँ आज घर जाने प्लान थियो तर क्यान्सल भयो, किनकि हाम्रो प्यारो त्यो के पो भन्छ आज बर्खा लागेको डर हो। अनि बिहानदेखि दिउँसोसम्म परेको थियो। अनि काका र म चाहिँ अब यता फेरि काममा लागिसक्यो।
घर जान पाइएन सो होइन भतिज, घर भन्नु आएको काठमाडौँ जान पाइएन होइन,
मजा। ए काठमाडौँ यता चाहिँ मजा आउँछ क्या फेरि, यता काम पनि गर्न पाउँछ।
काकासँग ड्युटीमा लाग्यो होइन।
गाइस हेर्नु सक्नुहुन्छ, यो चाहिँ आरामले मस्त पेट फुल भरेर खाना खाइरहेको छ। छेउमा चाहिँ खाना अनि ठ्याक्कै छेउमा चाहिँ पानी। यिनीहरू चाहिँ के हो, पहिला चाहिँ होइन त्यहाँ अहिले धेरै छ नि, पहिला थोरै सानो भएको बेला यति धेरै त्यहीँ घुसिन्थ्यो क्या। अनि मलाई त यस्तो लाग्थ्यो, ल त्यहीँ अब किन घुसिन्छ भनेर। अब म चाहिँ यत्तिकै ल ल ल ल त्यहाँ ब्ल्याङ्केट झरेछ भुइँमा। यता चाहिँ यस्तै प्रब्लम के प्रब्लम यति धेरै जुगाडो पनि छ फ्यान। अनि जब म चाहिँ त्यस्तै दसैँमा नआउनु पाएको बेला त्यति बेला चाहिँ यता के के रेनोभेट भइसकेको रहेछ क्या। अनि म चाहिँ त्यही काठमाडौँमा यत्तिकै बसिरहेँ, केही काम नपरेर म त। अनि फेरि काकाले यता कुखुरा फार्म पनि बनाएछ, म थाहा पनि थिएन के। अनि सुँगुर फार्म मात्रै छ भनेर बसेको त ल लास्टमा त के भन्छ कुखुरा फार्म पनि हालिसकेको ल, म तर्सिदिएको। सो फाइनली हामीले चाहिँ यता के भन्छ चल्लाहरू ठुलो हुँदैछ। अब यो रुम पनि ठुलो गर्नुपर्छ। अब यिनीहरू स्टेप बाई स्टेप बढाउनुपर्छ के, जस्तै कि अझै ठुलो भयो अलिकति अझै राख्ने। अनि किनकि यिनीहरू स्पेस चाहिन्छ नि त ठुलो भएपछि अझै। ऊ म्याराथन खेल्नु थाल्यो, ऊ म्याराथन, ऊ स्पटलाइट
सब खानु उठ्यो होइन।
म्याराथन हान्ने छ नि। तपाईँ के भन्न चाहनुहुन्छ अब? गाइस यता खुट्टा मात्रै राख्नु यस्तो सफ्ट छ अबुई, म त जहिले यता खुट्टा राख्नु मन लाग्छ हौ। त्यहाँ गुमा टेक्दै तर गु गर्छस्, त्यसरी त गु गर्नु हुँदैन नि।
यिनीहरू पनि चेन्ज हानिदिनुपर्छ होला।
ओरे बाफ्रे गाइस, त्यो सुँगुर किन पो कराइराखे हुँ गरेर। खुट्टा त नछुने यार, भाग्यमानी। अरे गाइस मेरो खुट्टा आयो कहाँ लाग्यो। हेर्ने गाइस टोकिरहेको छ।
पुरा पानी खान आएको
चले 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 क्या। ओ म्याराथन म्याराथन म्याराथन, ओए first winner gold medal. ओ spotlight रुक्यो रुक्यो, ओए कहिले कहिले।
बोल्ले बोल्ले जाउँ।
अब हामीले त्यो पानीहरू त्यो सिद्धिन आँटेको थियो, त्यही भएर लगेको। अनि अब हामी अझै काम सिध्याएर बोल्छु होला। अब चाहिँ हामीले काम सिध्याइसकेको छ। अनि काम सिध्याइसक्यो, अब पानी पनि फेरि थालिसक्यो। काका त्यहाँ पर्दाहरू लगाउनु हुँदैछ, किनकि त्यहाँ चल्लाहरू भिज्छ नि त, त्यो भएर। अनि अब त्यही हो, अब सुत्ने, अनि त्यसपछि भोलि बिहान उठेर फेरि काम गर्ने। अनि म त जान्छु होला, तर नजानु पनि सक्छु पानी परेर। सबैजना नजानुको लागि प्रे गर्नुहोस् होला है, होइन काका?
हजुर।
म नजानुको लागि सबैजना प्रे गर्नुहोस् होला है। अब
कैसे कैसे लोग रहते हैं यार,
कैसे कैसे लोग रहते हैं, होइन?
कैसे कैसे लोग रहते हैं।
त्यहाँ डोरबाट आउनु न, डोर छ त। हेर्नु सक्नुहुन्छ।
ये डोर है इधर आने का रास्ता।
म त्यहाँबाट निक्लेको नि दिउँसो। आउनु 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 आउनु। काकाको चाहिँ धेरै एकदम त्यो जुत्तामा धेरै पानी पस्छ, त्यो भएर। त्यो पनि प्लास्टिकको जुत्ता हो, मेरो त चप्पल हो।
सो यता देखाउ त। सो मेरो भतिज चाहिँ आज काठमाडौँ जानुपर्ने, जो पानी यो मौसमले गर्दाखेरि वेदर एकदम बिग्रेको कारणले गर्दाखेरि जान पाएन।
त्यो एकदम राम्रो खबर हो।
त्यसमा चाहिँ फेरि भतिज एकदम ह्याप्पी छ क्या, गाउँमै बस्नु खोज्छ। अब उतै सानोदेखि उतै पढिराखेको थियो, अनि अब उतै पढोस् न अब अलिक समय चाहिँ भनेर हो, अब पढाइ नबिग्रियोस् भनेर हो होइन, अब केही समय चाहिँ उतै बसोस् भनेर भनेको हो। तर ऊ चाहिँ गाउँमै हो त। आँपमा अम्बक फलाउन सकिन्छ त कलमी गरेर, कागतीमा सुन्तला फल्छ,
कागती बस्छ सुन्तला फल्छ, त्यो नोट गर्नु है गाइस।
अनि भोगटेमा उयो ज्यामिर फल्छ।
काकाले। अरे बाफ्रे, यो सब।
यस्तो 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 के भन्छ खुबी छ काकासँग। भतिज आएर काका भतिज भएर बबाल गर्ने हो। धुनतोडौँ।
अनि गाइस हाम्रो त्यहाँ घर कम्प्लिट भएपछि हाम्रो होम टुर पनि देखाउँछ, अनि त्यसपछि मेरो गेमिङ सेटअप पनि देखाउँछु। ओके, 2 वर्षपछि म यता बस्ने हो, त्यही भएर मेरो ल्यापटप पनि आउँदैछ है।
ओके, यस्तो गर्ने हो त।
अनि अब के गर्नु, त्यो पङ्खा बनाइदिएछ होला फेरि।
ठिक छ, अहिले त ठिक छ, आइरहेछ।
पानी परेको परेको बाटो त हिलै।
सो फाइनली मेरो भतिजी आज काठमाडौँ जान्छ। भतिजी आऊ त। ल
त्यो Finally.
ल। So finally guys हामी चाहिँ अब निस्किन लागेको छ। सो मामालाई मैले यहाँ दुईजना हुन्छ, भाउजू र भतिज हुनु छन्। अनि त्यस पछाडि दुईवटा बाइक रेडी गरेर अब चाहिँ हामी निस्किँदैछौँ मामालाई साथी भनेर होइन, बिर्तामोडसम्म चाहिँ पुऱ्याइदिनु पऱ्यो भनेर। अनि त्यहाँबाट चाहिँ फेरि नाइट बसमा